ड्यासमा आइदिनका लागि म अनुरोध गर्दै यहाँले सुम्निमा पारुहाङको लागि भनेर 56,000 उहाँले आर्थिक दत्त राईज्यूलाई म सम्झिरहेको छु। दत्त लिम्बूज्यू उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो अभियानको क्रममा विपक्षी विरोधीहरूप्रति खोलामा आएको पैसा खोलामा गयो, कसको के गयो भनेर कडा रूपमा उहाँ उभिनु पनि भएको छ यो अभियानमा। उहाँलाई जोरदार तालीले सम्मान गर्दै दत्त लिम्बूज्यूलाई र उहाँलाई 56,000 पञ्चबहादुर राईज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। सुम्निमा पारुहाङलाई भनेर उहाँले आफ्नो आर्मी नम्बर पनि 56 रहेछ। पारुहाङको सदैव कृपा रहिरहोस् भन्दै आदरणीय दत्त लिम्बूज्यूले लिँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ। पैसा 56,000। धन्यवाद आदरणीय पञ्चबहादुर राईज्यू। र फेरि हामी माझ अर्को एउटा सम्मानको कार्यक्रम रहेको छ र यो सम्मान हामीले यस्ता व्यक्तिलाई दिएका छौँ जो यदि यहाँहरूले पनि सुम्निमा पारुहाङको स्तम्भमा यदि जोडिन चाहनुहुन्छ भने हामी कहाँ सम्पर्क गरिदिनलाई पनि म अनुरोध गर्दछु। धन्यवाद पञ्चबहादुर राईज्यू। र हाम्रो एउटा सम्मानको कार्यक्रम रहेको छ यतिखेर र यो सम्मानको लागि यस्तो व्यक्तित्वलाई हामीले सम्मान गरिरहेका छौँ। युवा व्यक्तित्व हुनुहुन्छ जो हाम्रो कोरोना कालको महामारीमा तल दमकको चोकमा 5 रुपियाँ र 10 रुपियाँमा खाना खुवाउने व्यक्ति हुनुहुन्छ। यहाँलाई थाहा पाइसक्नुभयो उहाँ व्यक्ति हुनुहुन्छ कुमार साम्पाङ राईज्यू। उहाँको त्यो कोरोना कालमा 10 रुपियाँमा खाना खुवाएर यहाँहरूले गरेका गुणको हामी पक्कै पनि सम्मान गरेका छौँ यो अभियानकर्तालाई। र कुमार साम्पाङ राईज्यू उहाँलाई सम्मान गर्नको लागि प्रमुख अतिथि हर्कराज साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दै कुमार साम्पाङ राईज्यूलाई पनि ड्यासमा आइदिनको लागि म अनुरोध गर्दछु।
मलाई पनि दमकवासीले माया गर्नुहुँदो रहेछ। मलाई दमकवासीले माया गर्नु चरमपितादेखि लाउन पाइयो।
उहाँ हुनुहुन्छ कुमार साम्पाङ राई, युवा अभियानकर्ता। आफ्नो विरोधीहरूलाई उहाँ आवेगमा आउनुहुन्छ र म टोकेरै मार्छु भन्ने पनि अभिव्यक्ति दिनुहुन्छ। यस्तो कडा खोटको साथ हामीमा उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुमार राईज्यू।
ल मैले दमकदेखि चाहिँ सम्मान पाएकोमा श्रम पिता लगाएकोमा धेरै धेरै नमन छु भन्न चाहन्छु र पार्टीभन्दा र जातिभन्दा माथि उठेर सहयोग गर्नु चाहन्छु मेरो श्रम पितालाई भन्दै बिदा।
धन्यवाद। हाम्रो सम्मानको कार्यक्रम पनि सकिएको छ। भाषण गर्न चाहन्छु। नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरु गर्नुभयो र 4 ठाउँबाट खानेपानीका मुहान जोडी धरानवासीलाई खानेपानी, शुद्ध खानेपानी खुवाउनुभयो। जोरदार तालीले सम्मान गरौँ। जसले एडिपीले पनि गर्न नसकेको कार्य उहाँले गरेर हामीमा देखाइसक्नु भएको छ। र व्यापक जन परिचालन र सामुदायिक सहभागिता जुटाएका थिए। 6 लाख बिरुवा रोपेर इतिहास रचे। आज 6 लाख होइन, दुईटा यहाँ पनि रोपेर 6 लाख दुईवटा बिरुवा रोपेर उहाँले इतिहास रच्नु भएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। त्यसै गरी बाटो मर्मत सम्भार तथा तटबन्धनमा व्यवस्थापन तीव्र गतिमा सुधार ल्याए। लागु औषध विरुद्धको अभियानै छेड्नु भएको छ।
पारदर्शी हिसाब किताब सार्वजनिक गर्नुभएको छ। तीव्रता र प्रश्नता पनि उहाँले देखाउनु भएको छ। शिक्षा, स्वास्थ्य र संस्थाहरूमा पनि सुधार ल्याउनु भएको छ। यही विकास सँगसँगै उहाँमा विरोध पनि आउने गर्छ, तर केही छैन विरोध, उहाँले साथमा एउटा गिटार र एउटा गीत आए हामीलाई पुगिहाल्छ। उहाँको यो अभिव्यक्ति हामीलाई लायक छ। र हामीमा फेरि पनि थोरै मन्तव्यको लागि म जोड्न चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुर झापाका समिता राईज्यूलाई म छोटोमा मन्तव्य राखिदिनलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। मेरो बोल्ने बानी चाहिँ खासै छैन, तर पनि म प्रयास गर्नेछु। भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, ए म अलिक सानो भएपछि देखिएन, अलिक सानो हुनु पनि साह्रै दुःख भन्न चाहन्छु। सेवा सेमुना नमस्कार। विकास श्रम गरेर विकास हुँदैन भन्नेहरूको लागि म एउटा सानो उखान सुनाउन चाहन्छु। दसैँ आउने बेलामा मेरो कोपाले भन्नुहुन्थ्यो, कुखुराको भालेले भन्थ्यो अरे कुकुरी कहाँ दसैँ आयो भन्थ्यो अरे, राँगाले भन्थ्यो अरे आयो आयो भन्थ्यो अरे, खसीले भन्थ्यो अरे होला होला भन्थ्यो अरे होइन। अनि हाँसले चाहिँ भन्थ्यो अरे कहाँ कहाँ भन्थ्यो अरे। अनि सुँगुरले चाहिँ नपत्याएर उस उस गर्दै सुतिरहन्थ्यो अरे। अनि दसैँ आएपछि त घोच्छ, घोचिसकेपछि चाहिँ चेते चेते भन्थ्यो अरे। के भनेको होला भन्थे। त्यो उखान चाहिँ साँच्चै नै अहिले मेयर हर्क साम्पाङ सरले त्यत्रो धरानमा श्रमबाट करोडौँ अरबौँको सम्पत्तिहरू जोडिँदाखेरि पनि हाम्रा केही राजनीतिक दलका साथीभाइहरूले नपत्याउँदाखेरि, जनताहरूले पनि धेरैले नपत्याउँदाखेरि सुँगुरको जुनी जिउने हो कि अब तपाईँ हामीले यस भेलाबाट चाहिँ हामीले मान्छेको जुनी जिउने हो, तपाईँहरूकै छ हातमा। तपाईँहरूले मनमा नै मन गर्नुहोस् र हाम्रो देश कतातिर गइरहेको छ अहिले र हामी जनता सबै मिलेर चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूले छातीमा हात राखेर एकपटक मनन गर्नुहोस्। हामीले नेताहरूलाई मात्रै गाली गर्छौँ, तर मुख्य गाली गर्ने हकदारी चाहिँ तपाईँ हामी नै हौँ। तपाईँ हामीले नै त्यो स्थानमा भोट दिएर पुऱ्याएका नेताहरूले अहिले हामीलाई कुन स्थितिमा पुऱ्याएको छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छँदैछ। यो औँलाको हात पनि पाँचवटा बराबरी छैन। किन भन्नुहुन्छ भने मेरो कपालले भन्नुभएको थियो उखानमा आज भन्दैछु, यो कान्छी औँलाले चाहिँ के भन्छ भने दसैँ आयो भन्छ अरे। एउटा कान्छी यो औँलाले चाहिँ कहाँ दसैँ आयो खाउला पिउला कहाँ पाउला चोरी ल्याउला भन्छ अरे होइन। अनि धत्तपाती छुट्टै बस्नुला भनेर यो बुढी औँलाले चाहिँ त्यो समूहमा बस्नु नचाहेर चाहिँ छुट्टै बसेको अरे। तपाईँ हामी चाहिँ अब भ्रष्टाचारीहरूसँग बस्न चाहने हो कि श्रम पिता र श्रम गर्ने पिताको पछाडि लागेर चाहिँ देश बनाउने हो? तपाईँ हामीले यसमा पनि मनन गर्नुपर्छ। र म धेरै भन्दिनँ किनभने हाम्रो प्रमुख अतिथिले सबै कुरा भनिसक्नुहुन्छ। र हामीले चाहिँ श्रम, म झापादेखि उहाँले जितेको 3 दिनदेखि नै श्रमबाट पानीहरू ल्याउँदै गर्दाखेरि मलाई पनि उहाँको भिजान मन परेर म 3 हप्तादेखि जोडिएको र म 3 वर्षसम्म जोडिरहँदाखेरि उहाँले नै मलाई अब झापामा पनि गर्नुपर्छ केही भन्नुभयो। र मैले यहाँ झापादेखि धरान गइरहँदाखेरि मैले सिकेका कुराहरू, श्रम भनेको के हो भन्ने कुराहरू बुझेर मैले पनि भद्रपुरमा 41 हप्ताको श्रम गरिसकेको छु। र त्यस्तै श्रम चाहिँ धरानमा मात्रै हुँदैन र भद्रपुरमा मात्रै गर्नु हुँदैन, देशैभरि गर्नुपर्छ, गाउँ गाउँबाट उठेर गर्नुपर्छ, बस्ती बस्तीबाट उठेर गर्नुपर्छ। यो ठाउँ तपाईँ हामीले नै बनाउनुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि आज हामी यहाँ तपाईँहरू समक्ष आइसकेको छौँ। र मेयर हर्क समक्ष श्रम पिताको कुरा सुनेर तपाईँहरूलाई यो टिममा जोडिन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो कार्यक्रम मैले दमकमा आयोजक टिमलाई मैले प्रस्ताव राखेको थिएँ र मेरो प्रस्तावलाई सहज ढङ्गले स्वीकार गरेर आज यो भव्य र सभ्य रूपमा कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय नगर किराँत यायखा नगरका अध्यक्ष वासुदेव राई, उहाँ चाहिँ म त्यो कार्यक्रममा हरि राई, सविता राई, जयमिता राई र यहाँका वीरेन भाइ सम्पूर्ण टिमलाई यो मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय श्रमदान।
धन्यवाद। टाढा गण्डकी प्रदेशबाट एकजना पाहुना आउनुभएको छ। प्रगति मानव अभियान केन्द्रित गण्डकी प्रदेशबाट एउटा म आएको छु, एउटा गीत म प्रश्न गर्न चाहन्छु भनेर।
र अन्य अतिथि वर्गहरू र यहाँ आउनुभएका चेली बेटी दाजुभाइ दिदी बहिनी, कोही सम्धिनी होला, कोही सम्धि होला, कोही ज्वाइँ होला, कोही भाउजू होलान्, कोही देवर होलान्, सम्पूर्ण भाँडा भान्जाहरू होलान्, कोही नाता नातिनी होलान्, सम्पूर्णलाई एकमुष्ट फेरि मेरो पनि सेवारो। म के भन्न चाहन्छु भने अहिले भर्खर यहाँ चण्डी नाच मैले देखेँ र यो चण्डी नाच चाहिँ लै साकेला भन्ने गर्छन्, कसैले कि चण्डी भन्छन्, तर वास्तविकमा भन्यो भनेदेखि चाहिँ हामीलाई यो शिक्षा दिने भनेको सुम निवा, सुम भनेको भेला, निवा भनेको बुद्धि बलाउने सर्वश्रेष्ठ आमा, उही आमाले जन्माएका सन्तान हामी आज यहाँ ढुङ्गा माटोसँग खेलेर हिँडेका छौँ। खोला पानी आउँदै गरेको छ, त्यही खोला पानीले तिमीहरू बाँच्नु भनेर हामीलाई यति साह्रो धेरै फैलाए र यो फैलाएर यो मातृभूमिमा हामीलाई जन्म त दिए, तर आखिरीमा गएर के गरे त भन्दाखेरि हामीलाई धेरै धेरै बाहिरबाट हो कि भित्रीबाट हो कि कताबाट हो हामीलाई दास बनाउँदै पुर्याए। मलाई यति दुःख लाग्छ, आफ्नो देशमा एउटा सियो बनाउनु सकिएको छैन, अर्काको देशमा हामी लफङ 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 भएर हिँडेका छौँ। हाम्रो देशमा एउटा एप्पल कति किसिमको हुन्छ भनेर पढाइ भएको छैन, त्यस्तो मान्छे लफङ लफङ भएर बाहिर कुदिरहेको छ र यो देश चाहिँ अपुङ्ग भएर बसेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अपुङ्ग भएको देशलाई अब हामी सबै एकचोटि सुम्निमा पारुहाङले दिएको यो खोपडीलाई ध्यान राखेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी जुरुक्क उठेर अब देशलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसैले म धेरै बोल्न चाहदिनँ, यति भन्दा मेरो दुई शब्द अन्त गर्छु। सेवारो।
धन्यवाद।
आदरणीय मेयर हर्क साम्पाङज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म युवा नागरिक समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। युवा नागरिक समाज समाजमा रहेका विकृति विसङ्गतिका लागि अन्त्य गर्नका लागि कुनै व्यक्ति, परिवार, जात, समुदाय, धर्म, कुनै राजनीतिक दलभन्दा माथि उठेर सामाजिक न्यायका लागि सुशासनका पक्षमा खबरदारी गर्नका लागि 2079 सालमा गठन भएको एउटा सामाजिक संस्था हो। हामीले भन्ने गरेका छौँ, अब यो देश बन्छ भने अब कुनै पनि जात, धर्म, समुदायभन्दा माथि उठेर सुशासनका पक्षमा हामी अगाडि बढ्न सक्यौँ भने मात्र यो देश बन्छ भन्ने सोच चाहिँ सोही अभिप्रायले यो युवा नागरिक समाजको गठन भएको कुरा म जानकारी गराउन चाहन्छु। हामी हाम्रो यो युवा नागरिक समाजको उत्प्रेरकको रूपमा हामीले हाम्रा श्रमपिता हर्क साम्पाङलाई हामीले चाहिँ सम्मान व्यक्त गर्दै हामीले यो युवा नागरिक समाजको गठन गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। वास्तवमै अब यो देश कुनै पनि तन्त्रले होइन, कुनै पनि वादले होइन, यदि यो देश बन्छ भने अब श्रमदानले बन्छ भन्ने जुन सोच छ, जुन उहाँको परिकल्पना छ, त्यसका लागि हामी युवा नागरिक समाजको तर्फबाट हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र यही सम्मान स्वरूप आज हामी यहाँनिर उहाँलाई सम्मान प्रकट गर्नका लागि हामी यहाँ उपस्थित भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ यो देश यदि कसैले बिगारेको हो भने तपाईँ हामीलाई यो विभाजित गर्ने जातका नाममा, धर्मका नाममा, राजनीतिक दलका नाममा हामीलाई विभाजित गरेर खराब हामीलाई चाहिँ यहाँ शासन गर्ने जुन परम्परा छ, जुन संस्कृति छ, यसले हामीलाई बिगारेको हो, यो देश बिगारेको हो भन्ने सोच हामी सबैको छ र हामीले झापामा यसको अभियान सुरुवात गरेका छौँ। हामीलाई विश्वास छ यदि हाम्रा श्रम पिता हर्क साम्पाङज्यूको अभियानमा हामी लागि पर्ने हो भने यो देश पक्कै बन्नेछ भन्ने सोचसहित हामी अगाडि बढेका छौँ र हामीलाई आशा छ यदि तपाईँ हामी जस्ता आम नागरिकहरू अब एक ठाउँमा उभिने र यहाँ चाहिँ कुनै पनि जनसमुदाय जात धर्मभन्दा माथि उठेर सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, अन्यायका विरुद्धमा खबरदारी गर्दै अगाडि बढ्ने हो भने यो देश एक दिन पक्कै बन्नेछ। हाम्रा छोराछोरीहरू, हाम्रा दाजुभाइहरू अब खाडीका देशमा गएर 50-55 डिग्रीका घाममा गएर काम गर्नुपर्ने जुन अवस्था छ यसलाई हामी चिर्न सक्छौँ। यो देश तपाईँ हामीले नै बनाउनु पर्छ भन्ने सोचसहित हामी अगाडि बढिरहेका छौँ र तमाम यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु, अब हामी एक ठाउँमा उभियौँ सुशासनका लागि, सामाजिक न्यायका लागि। अब तपाईँ हामी एक ठाउँमा उभिने हो भने यो देश पक्कै बन्नेछ। तपाईँ हाम्रा आउने भावी पुस्ताका लागि यो देश स्वर्ग जस्तो देशलाई हामी यही देशलाई चाहिँ फुलाउनेछौँ, यही देशलाई समृद्ध बनाउनेछौँ भन्ने अभिप्रायले हामी जोडिँदैछौँ र तमाम युवा साथीहरूलाई पनि हामी यहाँ जोड्न चाहन्छौँ। र यति भन्दै म फेरि पनि यो जुन यो श्रमदानको कुरा अगाडि सार्नु भएको छ हाम्रो चाहिँ श्रम पिताज्यूले, म उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँका अभियानहरूमा हामी जस्तासुकै परिस्थितिमा पनि उहाँलाई साथ सहयोग गर्नका लागि हामी तयार छौँ। हामी उहाँका लागि जहिले पनि अगाडि उभिनेछौँ भन्दै मेरा छोटा
त्यहाँ लाइन लाइन।
फेरि पनि यहाँ उपस्थित सम्पूर्णमा म युवा नागरिक समाजको अध्यक्षको तर्फबाट र युवा नागरिक समाजको टिमको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्ना दुई शब्द यही अन्त्य गर्दछु। जय श्रमदान, जय युवा।
धन्यवाद।
पत्रकार समीर तामाङजी हुनुहुन्छ, मेरो मित्र समीर तामाङ हुनुहुन्छ, सक्सेस युवा हुनुहुन्छ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र आजको यस अन्तर्क्रिया तथा छलफल कार्यक्रमका आयोजक किराँत राई याखाका
उहाँ चाहिँ विद्युत विरोधी धेरैचोटि धेरैचोटि झुलाएको छ र पनि के गर्ने नि।
याखालाई हार्दिक धन्यवाद। साथै आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र धरानबाट पाल्नुभएका श्रम संस्कृतिका पिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वज्यूहरू, ड्यासमा आसन गर्नुहुने सम्पूर्ण अतिथिगणहरू र आजको यस भव्य यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैमा जय श्रमदान। अलिक गएर हजुरहरू फेरि जय श्रमदान। आज अचम्म लाग्न सक्छ हजुरहरूलाई, हामीले आज हाम्रो माझमा धरान उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ, तपाईँलाई थाहै छ। र आज उहाँ आउनुको उद्देश्य के छ त भन्ने कुरामा अलिकति तपाईँहरूलाई म सानो जानकारी गराउन चाहन्छु र सम्पूर्ण कुराहरू चाहिँ उहाँले तपाईँहरूलाई पछाडि बताउनु पनि हुनेछ। र त्योभन्दा अगाडि म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यो देशमा तपाईँहरूले हामीले देखेका छौँ, यो देशमा पारा मिलेको छ। अघि यहाँ गीत आइरहेको थियो, पारा मिलेन पारा मिलेन। यो पारा कसरी मिलेन भन्दाखेरि तपाईँ हामी भन्छौँ यो हर्से हतौडा कुटो कोदालो त हातमा बोक्नुपर्छ भन्छौँ, तर उहाँहरू झन्डामा बोक्नुहुन्छ है। हामी भन्छौँ यो तपाईँको औजारलाई बारीमा जोत्नुपर्छ भन्छौँ, तर उहाँहरू झन्डामा राख्नुहुन्छ। अब यो के भयो त भन्दाखेरि यो देशमा पारा मिलेन। त्यो पारा मिलाउनको लागि चाहिँ आज तपाईँ हाम्रो माझमा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू वास्तवमा आउनुभएको छ। र त्यो पारा कसरी मिल्छ केही बेर तपाईँहरू धैर्यता गर्नुहोस् र तपाईँहरूले सबै कुराहरू थाहा पाउनुहुनेछ। र म के भन्न चाहन्छु भने यो देशमा पारा किन मिलेन र यो पारा कसरी बिगारेको छ भन्ने चाहिँ म अलिकति बताउन चाहन्छु तपाईँहरूलाई। पहिला नम्बरमा पारा कसरी बिगारेको छ भन्दाखेरि हरेक यो देशको राज्य सत्तामा बस्ने, कानुन बनाउने ठाउँमा बस्नेहरू सबैजनाले यो देशमा चाहिँ पारा बिगारेको छ र अब भने चाहिँ यो कानुनै बनाउने ठाउँमा पुग्नुपर्छ र त्यहाँ गएर हामीले पारा मिलाउनुपर्छ भनेर चाहिँ अहिले हामी यसरी देशव्यापी रूपमा चाहिँ अहिले हामी देश दौरानमा लागिरहेका छौँ र तपाईँहरूको माझमा चाहिँ आज हामी उपस्थित भएका छौँ। अब हामी कसरी त्यो पारा मिलाउने त भन्दाखेरि चाहिँ तपाईँ हामी सबैजना अब तपाईँले देखिहाल्नुभयो, धरानमा मात्रै पारा मिलेर भएन, अब देशको 753वटा पालिका अनि 77वटा जिल्लामा चाहिँ यो पारा मिलाउनको लागि चाहिँ अब हामी निस्केका छौँ। यसको लागि तपाईँहरूले साथ दिनुपर्छ। मेयर हर्क साम्पाङज्यू जो श्रमका पिता हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरूको आवाजले भनिरहेको छ तयारी छौँ भनेर भन्नुभएको छ र सम्पूर्ण मिडिया मार्फत पनि हेरिरहनु हुने तमाम दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब तपाईँ हामी एक हुनुपर्छ। अब कसरी हुने त? हिजोको समयमा सुन्थ्यौँ हामीले क्रान्ति गर्ने के के गर्ने भन्थ्यौँ होइन। अब हामीले गर्ने क्रान्ति एकदमै फरक विचार, फरक तरिकाले गर्दैछौँ। अहिले हामी के भनिरहेका छौँ? 6 दिन हामी त्यो पारा कसरी मिलाउने त? अब त्यो विषयमा चाहिँ हामी आज गहन रूपमा छलफल गर्नेछौँ। अनि आज त्यो पारा मिलाउनका लागि तपाईँ हामी एकबद्ध भएर कसरी लाग्नेछौँ भन्ने कुरा पनि आज दमकवासीले चाहिँ आज पक्कै पनि यो कुरालाई बुझ्नुहुनेछ। र तपाईँहरूलाई थाहा छ, आज पारा नमिलेर अहिले आज हामी काठमाडौँमा सुनिरहेका छौँ, आज 15 गते है, त्यहाँ पारा मिलाउने कस्तो खालको पारा मिलाउँदैछ तपाईँले देख्नुभएको छ। यो खालको पारा मिलाएर देश बन्छ त? बन्छ? बन्दैन। त्यस कारणले गर्दा अब हामी पसिनाले हामी यो देश बनाउनुपर्छ, श्रम गरेर बनाउनुपर्छ। 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामी अहिले तपाईँहरूलाई भनिरहेका छौँ। र देशको लागि हामीले आज श्रम नगरिकन विकास सम्भव छैन र श्रम बाहेक हामीसँग देशलाई समृद्धि बनाउने कुनै पनि आधार छैन। किनभने हामीले अब विदेशबाट ल्याएको ऋणले अब यो देश विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी सबैजना चाहिँ देशभरिबाट हामी श्रममा जुट्नुपर्छ भनेर चाहिँ हामी तपाईँहरूलाई आह्वान गरिरहेका छौँ र आज सबैजना जुटी पनि रहनु भएको छ। र अब पालो भनेको दमकवासीको हो र दमकवासीले पक्कै पनि यो कुरा गर्नेमा हामी एकदमै विश्वसनीयता छौँ, विश्वास गरिरहेका छौँ। र तपाईँहरूको यो पक्कै पनि यो उपस्थितिले पनि बताइरहेको छ कि अब हामीलाई एउटा यहाँ दमकको नेतृत्व दिनुहोस्, हामी उहाँको पछि लागेर यो अभियानमा जुट्नेछौँ भन्ने एउटा सन्देश दिनुभएको छ। र यो चिजमा तपाईँहरू सबैजनालाई जोडिन लागि पनि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु।